तपाई यो प्रकृतिको एक थुप्रो हो, यो पृथ्वीको एक थुप्रो हो। हामीले अनेकौं वर्ष लगाएर यत्रो शरीर तयार गरेको छौँ, जो हामीले पृथ्वीद्वारा उत्पादन भएको अन्न खाएर हामीले यत्रो थुप्रो तयार गरेका छौँ। तपाईको शरीर जम्मा पाँचवटा तत्त्वहरूद्वारा बनेको छ: पृथ्वी, जल, आकाश, वायु र तेज। यी पाँचवटा कुराहरू तपाईको शरीरमा छन् र यसलाई हामीले शुद्धि गर्नु आवश्यक छ। यदि हामीले यसलाई शुद्धि गर्यौँ भने हाम्रो तन्त्रले एकदमै राम्रोसँगले काम गर्छ, तपाईको सिस्टम ऊर्जावान हुने गर्छ। र यसको लागि हामीले पञ्चतत्व शुद्धि र प्रकृतिसँग सम्पर्कमा आउने कार्यहरू गर्नु आवश्यक छ। हामीले हिन्दू धर्ममा यस्ता अनेकौं नियमहरू भेट्नेछौँ, जहाँ हामीले मुख्य लक्ष्य प्रकृतिको तालमेलमा आउनु, प्रकृतिको सम्पर्कमा आउनु, प्रकृतिलाई शुद्ध गर्नु र प्रकृतिको सम्पर्कमा आएर आफ्नो सिस्टमलाई शुद्ध गर्नुहुन्छ। यस्ता नियमहरू हाम्रो लागि एकदमै फाइदाजनक हुन्छ। त्यस्तै जस्तै कि खराउ लगाउनु। तपाईँ खराउ लगाउनुहुन्छ भने चप्पल लगाउनु र खराउ लगाउनुमा एक अन्तर हुन्छ। तपाईँ खराउ लगाउनुहुन्छ भने प्रकृतिको सम्पर्कमा आउनुहुन्छ र तपाईलाई फाइदा हुन्छ। त्यसरी नै हामीले अनेक नियमहरू भेट्छौँ, जस्तै आरती सेक्नु। आरती सेक्नुको मतलब हामीले अग्नि तत्त्वको शुद्धि गर्दैछौँ। हाम्रो शरीरमा अग्नि छ र हामी जब अग्निको सम्पर्कमा आउँछौँ तब हाम्रो सिस्टममा यसले एकदमै फाइदा गर्ने गर्छ। यस्ता अनेकौँ नियमहरू भेट्नुहुनेछ। जनाइ धारण गर्नु, जस्तै तपाईँले जनाइ धारण गर्नुको एक नियम छ, जसलाई तपाईँले विचार गर्नुहुन्छ भने यो काँचो धागोद्वारा बन्ने गर्छ, या तपाईँ असली जुन जनाइ हुन्छ त्यसलाई राम्ररी हेर्नुहुन्छ भने यहाँ अनेकौँ काँचा धागाहरूद्वारा हाम्रो जनाइ बनेको हुन्छ। जनाइमा दुईटा गाँठाहरू हुने गर्छ र जम्मा हाम्रो 54वटा यसमा धागाहरू हुने गर्छ। यो धागाहरूले हाम्रो शरीरमा एकदमै ज्यादा फाइदा गर्ने गर्छ। तपाईको सिस्टममा पछिल्लोतर्फ जुन ढाडमा जनाइ बस्ने गर्छ, त्यसरी नै तपाईको शरीरमा एक सूक्ष्म नाडी बसेको छ, जसलाई हामीले थोरै मात्र अनुभव गर्छौँ भने हामीलाई एकदमै ज्यादा फाइदा हुन्छ। यस्ता अनेकौँ कुराहरू छन् जो हामीलाई यज्ञोपवीतले फाइदा गर्ने गर्छ। जस्तै हामीले जब यग्योपवित धारण गर्छौँ तब प्रकृतिको सम्पर्कमा आउँछौँ। कसरी? किनकि यो जुन धागो छ यो धागो काँचो धागो हुन्छ, यानि यसलाई कुनै पनि प्रशोधन या धेरै प्रशोधन गरिएको हुँदैन। जो तपाईँले वस्त्र लगाउनु भएको छ यो वस्त्रको जुन धागाहरू छन् यी धागाहरूलाई ज्यादा प्रशोधन र यसमा अनेकौँ केमिकलहरू मिसाएको हुन्छ। तर यग्योपवित एकदमै काँचो र शुद्ध हुन्छ। यो जीवित धागो जुन तपाईँले शरीरमा लगाउनु भएको छ र टच गराउनु भएको छ, यसले हामी प्रकृतिको सम्पर्कमा आउँछौँ र हाम्रो सिस्टममा एक स्वाभाविक गुण तयार हुने गर्छ, जसको कारणले हामीलाई सकारात्मक ऊर्जा प्राप्त हुने गर्छ। यो प्रकृतिको सम्पर्कमा आउनका लागि एक सरल साधन हो। यदि तपाईँ यग्योपवित धारण गरे पछाडि जुन नियमहरू बताइन्छ त्यो नियमहरूलाई तपाईँले विचार गर्नुहुन्छ भने यहाँ तपाईँको स्वास्थ्यलाई फाइदा गर्ने कुराहरू नै भेट्नुहुनेछ। जस्तै यग्योपवित कानमा धारण गर्नु। जब तपाईँ शौचालय जानुहुन्छ तब यग्योपवित कानमा धारण गर्नुपर्छ। किन? यहाँ कानमा धारण गर्नुको कारण पनि छ। एउटा कुरा त यसलाई हामीले जुन यग्योपवित छ जसलाई हामीले अशुद्ध नगरौँ भन्नका लागि यो गरिन्छ। तर तपाईँ विचार गर्नुहुन्छ भने कानको पछिल्लोतर्फ एक नसा हुने गर्छ, जसलाई थोरै दबाउनाले हामीले आफ्नो पाचन शक्तिमा वृद्धि भएको पाउने गर्छौँ। यस्तो अनेक कुराहरू छन् जो तपाईँले विचार गर्न सक्नुहुन्छ। हामीले यग्योपवित धारण गरिसके पछाडि एक मन्त्र पाउने गर्छौँ जसको नाम हो गायत्री। यदि तपाईँ ब्रह्म गायत्रीको जप गर्नुहुन्छ भने तपाईँलाई बताइने गरिन्छ कि तपाईँले एक माला लिनुपर्नेछ, जसलाई तपाईँले जप गर्दाखेरि तपाईँको हातको 5 औँला मध्ये केवल दुईटा औँला र बुढी औँला, बीचको दुईटा औँला र बुढी औँलाको मात्रै प्रयोग गर्न पाउनुहुन्छ र तपाईले जप गर्न पाउनुहुन्छ। यो किन बताइन्छ भने जब तपाईले यस्ता अनेक असजिलो कार्यहरू गर्नुहुन्छ तब तपाईको ब्रेनमा एकदमै ज्यादा इफेक्ट पर्ने गर्छ, यानि सकारात्मक इफेक्ट पर्ने गर्छ, न्युरोन्सहरू तयार हुने गर्छ, जसको कारणले हामीलाई एकदमै ज्यादा फाइदा हुन्छ। अझै तपाईले विचार गर्नुहुन्छ भने जब तपाई गायत्री जप्नुहुन्छ तब तपाई बोल्न पाउनुहुन्न, तपाईले मौन भएर यसको स्मरण गर्नुपर्नेछ। यसको कारणले हाम्रो दिमागी क्षमता एकदमै ज्यादा वृद्धि हुने गर्छ। यदि तपाई यस्ता अनेक कुराहरूलाई विचार गर्नुहुन्छ भने तपाईले पाउनुहुनेछ कि यहाँ नकारात्मक कार्यहरू केही पनि भएका छैनन् र तपाई यग्योपवित त्याग गर्दै हुनुहुन्छ भने तपाई एकदमै ठुलो भुल गर्दै हुनुहुन्छ। तपाई जनाइ धारण गर्नुहोस्, यसको कारणले तपाईलाई एकदमै ज्यादाभन्दा ज्यादा फाइदा मिल्नेछ। घाटा भनेको कोही कोही बेला अल्झाउने मात्रै हो, अरू भनेको एकदमै ज्यादा फाइदा छ। र हामीलाई एउटा कुरा भनिने गरिन्छ कि जब व्रत बन्न पश्चात हामी जनाइ त्याग गर्छौँ भने हामी बौलाउने गरिन्छ। बौलाइछ भन्नु एक भय मात्रै हो, यानि तपाईलाई डर देखाइएको छ। तर यो डर किन देखाइएको छ भने तपाई यो फाइदाहरूद्वारा आफ्नो लाभ उठाउन सक्नुहोस्, यो फाइदाबाट तपाई नचुक्नुहोस्, यसको लागि हामीले यो डर देखाइएको हो। र तपाईलाई यी धार्मिक नियमहरूको फाइदा होस्, यही कामना छ। नमस्कार।